Hello everyone, welcome back to my channel. तपाईहरुलाई फेरि स्वागत गर्न चाहन्छु मेरो न्यू डे न्यू भ्लगमा। साथीहरु, आज चाहिँ भ्लग भनौँ कि मुकबाङ भनौँ, तर दुईटैको मिक्सअप रहेको छ। म बनाउन जाँदैछु स्पेसल पोर्क। हेर्नु है साथीहरु, आज चाहिँ रामेनसँग यो स्पेसल पोर्कलाई चाहिँ मजाले सेकुवा बनाएर खानेछु, किनकि हिजो पूजा गरेको मासु थियो नि त साथीहरु। हिजो हाम्रो चण्डी पूर्णिमाको पूजा गरेको मासु रहेको थियो, त्यसैले यस्तो यस्तो मजाको यो सुँगुरको मासुलाई मस्त सेकेर चाहिँ आज हामी खानेछौँ साथीहरू। त्यसैले मेरो भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नु है त मैले कसरी बनाउँछु। सो गाइज, मैले चाहिँ यसमा चाहिँ नुन अनि त्यसपछि बेसार अनि चुक अमिलो हालेर यसलाई चाहिँ अब म बोइल गर्नको लागि रेडी गर्दैछु। यसलाई बोइल गरेपछि अनि बल्ल हामी यसलाई म्यारिनेट गरेर यसलाई चाहिँ के भन्छ सेक्ने, सेकुवा बनाउने ल। होल्डिङ हैन, यसलाई चाहिँ म अब यहाँ सेक्ने छु। अघि बोइल गरेको बङ्गुरको सुँगुरको मासु यसलाई चाहिँ मजाले काटेर साथीहरू यसको चाहिँ राम्रो राम्रो पिस बनाएर त्यहाँ चाहिँ सेक्ने हो है। ल गाइज, अब चाहिँ यसलाई यहाँ सेक्ने हो। मैले यहाँ रेडी गरिसकेँ। मैले यसमा खासै केही पनि म्यारिनेट गरिनँ साथीहरू, बेसार र अनि त्यसपछि नुन मात्र राखेको, किनभने मैले चटनी बनाएको छु एकदम लोकल टमाटर, चेरी टमाटरको चाहिँ चटनी, अनि त्यसपछि आफ्नै बारीमा फलाएको चाहिँ तिलको अचार बनाएको छु। त्योसँग चाहिँ त्यो अचारको छोप बनाएपछि त अब यसमा चाहिँ खासै मसलाहरू चाहिँ हाल्नु पर्दैन साथीहरू। यसलाई चाहिँ एकदम सिम्पल तरिकाले चाहिँ यहाँ हामी सेकुवा बनाउने। होल्डिङ हैन, यसलाई चाहिँ म अब यहाँ सेक्ने छु। गाइज, झिर चाहिँ सबै उस भयो, के भन्छ पुरै जल्यो कि। त्यसपछि मैले चाहिँ यसरी पोले लगाएँ। सो गाइज, फाइनली यस्तो भयो मेरो पोर्क। गाइज, यहाँ चाहिँ रामेन बन्दैछ। अब यो रामेन रेडी भएपछि यसलाई चाहिँ मोलमाल गरेर मसलाहरू सबै लगाएर अनि रेडी गर्नुपर्छ। दामी देखिन्छ, दामी मिठो हुन्छ है त। ल साथीहरू, फेरि पनि स्वागत गर्न चाहे मेरो युट्युब च्यानल मधुराना भ्लग्समा। आज चाहिँ मैले स्पेसल पोर्क लिएर आएको छु। तपाईँहरूले अस्तिको मेरो पोर्क भिडियोमा यति धेरै माया गरिदिनु भयो हैन, त्यसको लागि धेरै धेरै धन्यवाद साथीहरू। मलाई चाहिँ त्यो भिडियोको भ्युज आएको देखेर चाहिँ मलाई कस्तो लाग्यो भनेदेखि पोर्क चाहिँ सबैजनालाई मन पर्दो रहेछ है। अनि मेरो पनि एकदम फेभरेट हो पोर्क चाहिँ। आज चाहिँ मैले पोर्कको चाहिँ सेकुवा बनाएँ। अघि मैले तपाईँहरूलाई देखाइसकेँ कसरी बनाएँ भनेर है। यहाँ चाहिँ टन्नै सेतो सेतो छ है, पुरा सेतो बोसो भएको पोर्कको चाहिँ सेकुवा बनाएको छु। अनि त्यसपछि मैले यहाँ टमाटर, के भन्छ लोकल टमाटर, चेरी टमाटर, अनि त्यसपछि कालो तिल को चाहिँ अचार बनाएको छु भने। र यहाँ मसँग रहेको छ रामेन है त साथीहरू। ल, ढिला नगरिकन, एकदम मुखै रस आयो एकदमै। आज चाहिँ दामी हुनेवाला छ। सो हेर्दै गर्नु होला है त। म टेस्ट गरेर भन्छु साथीहरू, आज चाहिँ कस्तो बन्यो भनेर। ल, सो फर्स्ट बाइट है, लिएँ है त। वाउ, दामी। अब यो पोर्क खाउँ है साथीहरू, यत्रो ठुल्ठुलो पिस छ कि। ल हेर्नु न, यस्तो सेतो सेतो। यहाँ अचार पनि छ, यस्तो मिठो छ कि साथीहरू, हेर्नु, यस्तो दामी। वाउ।
वाउ, दामी मिठो छ है साथीहरू। ठुलै पिस लिनु पर्यो। पोलेको हेर्नु न, पोलेको मासु।
वाउ, दामी छ। अघि यसलाई मजाले पोल्दाखेरि साथीहरू यति बोसो निक्लेको थियो कि यसको, त्यही भएर खान नि सजिलो भयो अहिले त, भन्नाले खान सक्ने भयो। लसुन।
कत्रो छ हेर्नु न।
तर दामी छ है साथीहरू, रामेन पनि मिठो।
अब यो ठुलै पिस खाउँ है, यत्रो छ हेर्नु। दामी छ साथीहरू, एकदम बढी सेतो सेतो बोसो भएको खान सक्नुहुन्न भनेदेखि यसरी नै मजाले सेकेर पोलेर होइन खान सक्नुहुन्छ। पोलेर खायो भने धेरै खान सक्नुहुन्छ। तर मलाई आज चाहिँ धेरै भयो साथीहरू। अब यो चाहिँ मैले सकिनँ है त, मैले त्यत्रो खाएँ नि त, चटनी पनि सकिनँ, पिरो पिरो खायो। आजलाई यति नै रहेको थियो मेरो मुकबाङ। फेरि म अर्को नयाँ भ्लगमा भेट हुने नै छौँ। I mean, हामी भेट हुने नै छौँ। म नयाँ भ्लग अथवा यस्तै मुकबाङ भिडियो लिएर आउनेछु। तबसम्मका लागि bye bye, see you everyone.